नमस्कार, यो एबी न्युज खबरको संकेत हो र तपाई अहिले महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा हुनुहुन्छ। म रचना रायमाझी र सांकेतिक भाषाको खबरका लागि हामीसँग हुनुहुन्छ सानु खिम्बाजा। सुरुमा मूल खबर। बाजुराको कोल्टी विमानस्थलमा नेपाली सेनाको विमान दुर्घटना, चालक कैलाश गुरुङको निधन, गम्भीर घाइते दुईजनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। सहमतीय सरकार गठनका लागि सहयोग गर्न दलहरूलाई कंग्रेसको आग्रह, सहमति नजुटे आफ्नै नेतृत्वमा बहुमतीय सरकार गठन गर्ने दावी। भरतपुर प्रकरणमा कर्मचारीको टोलीले दिने प्रतिवेदन मान्य नहुने एमालेको अडान, हार्ने भएपछि सत्तापक्षले नियोजित रूपमा मतपत्र च्यातेको आरोप, पुनः मतदान मान्य नहुने। राजपाका नेता र भारतीय राजदूत पुरी बीच छलफल, स्थानीय निर्वाचनमा सहभागी भएर आफ्ना राजनैतिक मुद्दा स्थापित गर्न पुरीको सुझाव। र रुसमा शक्तिशाली समुद्री आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु, बंगलादेशमा आँधीको खतराका कारण 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। खबरको सिलसिला प्रारम्भ गरौं नेपाली सेनाको विमान दुर्घटना सम्बन्धी प्रसंगबाट। नेपाली सेनाको स्काई ट्रक बाजुराको कोल्टी विमानस्थलमा अवतरणका क्रममा दुर्घटना हुँदा पाइलट महासेनानी कैलाश गुरुङको घटनास्थलमै मृत्यु भएको छ। विमानकी सहचालक सहसेनानी अनिता आले र सुबेदार पूर्णबहादुर खड्का गम्भीर घाइते भएका छन्। NA048 call साइनको विमान अवतरणका क्रममा धावन मार्गबाट चिप्लिएर खेतमा पुगेको थियो। बोल्न नसक्ने अवस्थाकी घाइते को पाइलट आले तथा हात भाँचिएको र टाउकोमा चोट लागेको खड्कालाई सीता एयरको विमानबाट नेपालगञ्ज ल्याइएको थियो। घाइतेको अवस्था गम्भीर भएकाले थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। कोल्टीमा हिजोदेखि नै मौसम प्रतिकूल थियो। सुर्खेतबाट सेनाको खाद्यान्न लिएर हुम्लाको सिमीकोटका लागि उडेको विमान त्यहाँ अवतरण गर्न नसकेपछि कोल्टी आएको थियो। यकिन हुन नसके पनि खराब मौसमका कारण दुर्घटना भएको हुन सक्ने अनुमान छ। नेपाली कंग्रेसले नयाँ सरकारको नेतृत्व दावी गरेको छ। व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने दलसँग आज भएको छलफलमा कंग्रेसले सरकारको नेतृत्व गर्न चाहेको भन्दै सहयोगको आग्रह गरेको हो। छलफलमा कंग्रेस सभापति शेरबहादुर देउवाले सके सहमतीय नसके बहुमतीय सरकार आफ्नै नेतृत्वमा गठन गर्ने भन्दै समर्थन गर्न आग्रह गरेका थिए। छलफलमा प्रमुख प्रतिपक्षी नेकपा एमाले भने सहभागी थिएन। कंग्रेसले आफ्नो नेतृत्वमा सरकार गठनका लागि भन्दै पत्राचार गरेपछि एमाले नेताहरू अनुपस्थित भएको बताइएको छ। छलफलमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कंग्रेससँग भएको समझदारी अनुसार नै आफूले राजीनामा दिएको दोहोर्याउँदै कंग्रेसलाई समर्थन हुने स्पष्ट पारेका थिए।
पालिका।
संसदको चौथो ठूलो दल राप्रपाका अध्यक्ष कमल थापाले ठूला तीन दल मिलेर सरकार बनाए आफूहरू प्रतिपक्षमा बस्ने जानकारी दिएका थिए। निर्वाचन प्रक्रियाप्रति असहमति जनाउँदै आएको राष्ट्रिय जनता पार्टी नेपालका नेताले आफ्ना माग पूरा भए सरकारलाई समर्थन गर्न सकिने जनाएका थिए। संघीय समाजवादी फोरमले भने सरकारमा सहभागी नभए पनि गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने जानकारी दिएको छ। छलफलमा सहभागी केही दलले सहमतीय सरकार गठनको पहल गर्नुपर्नेमा कंग्रेसको नेतृत्वमा किन भनियो भन्दै असन्तुष्टि जनाएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले एक साताका लागि दिएको समय भोलि सकिँदै गर्दा सहमतीय सरकार गठनको सम्भावना देखिएको छैन। सहमतीय सरकार गठन हुन नसके राष्ट्रपतिले बहुमतका आधारमा सरकार गठन गर्न व्यवस्थापिका संसदलाई आग्रह गर्नेछिन्। महासंग्राम जनप्रतिनिधिको अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर।
रुसमा आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु भएको छ, 70 जना घाइते भएका छन्। आँधीका कारण सयौं रूख भाँचिएका छन्। उता बंगलादेशको दक्षिण पूर्वी तटीय क्षेत्रमा भारी वर्षा र हावाहुरी सहित मोरा नामक शक्तिशाली समुद्री आँधी प्रवेश गरेको छ। आँधी प्रति घण्टा 117 किलोमिटरको गतिमा रहेको बताइएको छ। बंगलादेशको जल तथा मौसम विभागका अनुसार कम्तीमा 10 लाख मानिसलाई सुरक्षित स्थानमा सार्ने प्रयास भइरहेको छ। सोमबार राति हजारौं मानिसलाई विद्यालय र सरकारी भवनमा सारिएको र अन्यलाई पनि सुरक्षित स्थानमा लैजाने क्रम जारी रहेको बताइएको छ। श्रीलंकामा बाढी तथा पहिरो निम्त्याउने गरी भएको भारी वर्षापछि समुद्री आँधी सुरु भएको हो। त्यहाँ बाढी तथा पहिरोका कारण कम्तीमा 180 जनाको ज्यान गइसकेको छ। 14 वर्ष यताकै ठूलो बाढीका कारण त्यहाँ 5 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। 100 भन्दा बढी मानिस अझै हराइरहेको बताइएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। बाजुराको कोल्टी विमानस्थलमा नेपाली सेनाको विमान दुर्घटना, चालक कैलाश गुरुङको निधन, गम्भीर घाइते 2 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो। सहमतीय सरकार गठनका लागि सहयोग गर्न दलहरूलाई कंग्रेसको आग्रह, सहमति नजुटे आफ्नै नेतृत्वमा बहुमतीय सरकार गठन गर्ने दावी। भरतपुर प्रकरणमा कर्मचारीको टोलीले दिने प्रतिवेदन मान्य नहुने एमालेको अडान, हार्ने भएपछि सत्तापक्षले नियोजित रूपमा मतपत्र च्यातेको आरोप, पुनः मतदान मान्य नहुने। राजपाका नेता र भारतीय राजदूत पुरी बीच छलफल, स्थानीय निर्वाचनमा सहभागी भएर आफ्ना राजनैतिक मुद्दा स्थापित गर्न पुरीको सुझाव। र रुसमा शक्तिशाली समुद्री आँधीका कारण कम्तीमा 11 जनाको मृत्यु, बंगलादेशमा आँधीको खतराका कारण 10 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी खबर सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गरी हेर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।